दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नारायणम, म भवानी प्रसाद पुरुषको युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। आज हामी एउटा सानो र छोटो भिडियो, ब्राह्मणले, वेदले के भन्छ भन्दा ब्राह्मण हुनका लागि कमसेकम पनि सत्यम वद, साँचो बोल्नुपर्छ, धर्मम चर, धर्म गर भनेर वेदले कहिले पनि भन्दैन। ब्राह्मण हुनका लागि धर्म गर्नुपर्छ भनेर वेदले कहिले पनि भनेन। वेदले के भन्यो भन्दा धर्मम चरह, धर्मको पालना गर भन्यो है। यसै गरी अर्को एउटा पद्मपुराणले के भनेको छ भने, पद्मपुराणको एउटा श्लोकमा भनिएको छ, धूम्रपानं रतं विप्रं ददाति यो नरः दातारो नरकं यान्ति ब्राह्मण ग्रामसूकर। धूम्रपान गर्ने ब्राह्मण, धूम्रपानं रतं विप्रं, धूम्रपान गर्ने ब्राह्मण, धूम्रपानको लत लागेको ब्राह्मणलाई यदि कुनै व्यक्तिले घरमा ब्राह्मण बनाएर, गुरु बनाएर पूजा गर्नको लागि बोलाउँछ र दान दिन्छ भने दातारो नरकं यान्ति, त्यस्ता दाता त नर्कमा जान्छन् जान्छन्, तर धूम्रपानको लत लागेको ब्राह्मण भनेको त्यो धूम्रपान मद्यपान गर्ने ब्राह्मणहरूलाई मात्र धूम्रपान भनिँदैन। एउटा सुपारीको टुक्रा मात्रै पनि अम्मलको रूपमा उसले खाना पछाडि लिने गर्छ भने त्यसलाई पनि धूम्रपान भनेको छ हाम्रा पुराणहरूले, हाम्रा शास्त्रहरूले। एउटा सुपारीको टुक्रा मात्र पनि धूम्रपानको एकदम चाहिँ लत लागेको कारणले गर्दा नखाइकन हुँदैन उसलाई भोजन पछाडि भने त्यसलाई पनि धूम्रपान भन्छ शास्त्रले। धूम्रपान रतं विप्रं, धूम्रपानको लत लागेको ब्राह्मणलाई दान दिइन्छ भने दान दिने दाता त नर्कमा जान्छ जान्छ, दातारो नरकं यान्ति ब्राह्मण ग्राम सुकरम, त्यो ब्राह्मण चाहिँ दान लिने ब्राह्मण चाहिँ त्यही गाउँमा सुकुरको रूप भएर जन्म लिन्छ भनेर पद्मपुराणले भनेको छ। त्यसकारण घर घरमा पूजा गर्न बोलाउँदा कमसेकम सात्विक ब्राह्मणलाई बोलाउने गरौँ, सात्विक ब्राह्मणलाई पुज्ने गरौँ। सात्विक ब्राह्मण यदि यहाँहरूसँग उपलब्ध हुन सकेनन्, छैनन् भने हामीहरूसँग सम्पर्क गर्नुहोस्। हामीहरू आश्रम मार्फत यहाँहरूलाई जिल्ला जिल्ला देशव्यापी रूपमा चाहिँ त्यस्ता ब्राह्मणहरू पठाउने कामहरू गर्छौँ। त्यसको लागि यहाँहरू सबैसँग सहकार्य गरेर यो युट्युब च्यानललाई बढीभन्दा बढी सेयर गर्नुहुन, बढीभन्दा बढी सब्सक्राइब गरिदिनु हुन र बढीभन्दा बढी लाइक गरिदिनु हुन र कमेन्ट गरिदिनु हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय श्री।